नमस्कार साथीहरू, सम्पूर्ण साथीहरूलाई ई नेपाल क्विज युट्युब च्यानलमा स्वागत छ। जीके सेट 16 मा तपाईहरुलाई सम्पूर्ण साथीहरूलाई स्वागत छ है। आजको क्वेसन यस प्रकार राखिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ। सधैँकै जस्तै बेलुका 8 बजे सुरु हुन्छ यो लाइभ क्विज। त्यस्तै गरी क्वेसन यस प्रकार रहेको छ, 14 वर्षसम्म भारतले राज्य गरेको ठाउँ चाहिँ कुन हो? ल छिटो भन्नु होला। 14 वर्षसम्म भारतले राज्य गरेको ठाउँ चाहिँ कुन हो? 14 वर्षसम्म भारतले राज्य गरेको ठाउँ कुन हो? यसको सही आन्सर यस प्रकार रहेको छ, नन्दीग्राम। त्यस्तै गरी विशेषतः मैथिली समुदायमा दिदी बहिनीहरूले आफ्ना दाजुभाइको सुख समृद्धि र दीर्घ आयुको कामना गर्दै मनाइने पर्वलाई के भनिन्छ? ल छिटो भन्नुहोला। मैथिली समुदायमा दिदी भाइ बहिनीहरूले आफ्ना दाजुभाइको सुख समृद्धि दीर्घ आयुको कामना गर्दै मनाइने पर्वलाई के भनिन्छ? ल छिटो भन्नुहोला। यसको सही आन्सर रहेको छ सामा चकेवा पर्व रहेको छ। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, कोजाग्रात पूर्णिमा भनेर अनिश्चित शुक्ल पूर्णिमालाई चिनिन्छ भने लक्ष्मी पूजा है भनेर कहिले चिनिन्छ? यसको सही आन्सर रहेको छ कार्तिक कृष्ण औँसीको। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, घटला देवी अजय मरुकोट अमरगढी तथा उग्रतारा डडेलधुरामा पर्दछन् भने प्रसिद्ध तीर्थस्थल तपोवन कुन जिल्लामा पर्दछ? प्रसिद्ध तीर्थस्थल तपोवन कुन जिल्लामा पर्दछ? ल छिटो भन्नुहोला। यसको सही आन्सर रहेको छ दार्चुला, दार्चुला। त्यस्तै गरी नौलखा मन्दिर भनेर कसलाई चिनिन्छ? नौलखा मन्दिर भनेर कसलाई चिनिन्छ? ल छिटो भन्नुहोला। नौलखा मन्दिर भनेर कसलाई चिनिन्छ? यसको सही आन्सर रहेको छ जानकी मन्दिर जनकपुर धामको। त्यस्तै गरी नेपालका कतिवटा अञ्चल धार्मिक स्थलको नामबाट नामाकरण गरिएका छन्? ल छिटो भन्नुहोला। नेपालमा कतिवटा अञ्चल धार्मिक स्थलको नामबाट नामाकरण गरिएको छन्? यसको सही आन्सर रहेको छ 2वटा। त्यस्तै गरी हिन्दू संस्कारमा उल्लेखित 16 संस्कार अन्तर्गत तलको कुन पर्दैन? वेदारम्भ, गुरु आश्रम गमन र उपनयन। ल छिटो भन्नुहोला, तपाईँहरूको समय सकिएको छ। यसको आन्सर चाहिँ कमेन्ट गर्नुहोला है, यसको आन्सर म दिन्न। ल त्यस्तै गरी अब्रह्मचर्याश्रम अवस्था कति वर्षसम्मको उमेरमा चाहिँ आवश्यक मानिन्छ? ब्रह्मचर्याश्रम अवस्था कति वर्षसम्मको उमेरमा आवश्यक मानिन्छ? यसको सायद जन्मदेखि चाहिँ 25 वर्षसम्म। त्यस्तै गरी हिन्दूहरूले गर्ने कुल पूजालाई के भनिन्छ? हिन्दूहरूले गर्ने कुल पूजालाई के भनिन्छ? देवाली रहेको छ। त्यस्तै गरी गोवर्धन मठमा कुन वेदको चाहिँ प्रचार प्रसार हुन्थ्यो? गोवर्धन मठमा चाहिँ कुन वेदको प्रचार प्रसार हुन्थ्यो? यसको सही आन्सर रहेको छ ऋग्वेद। त्यस्तै गरी अर्को रहेको छ, सामवेदमा चाहिँ कति शाखा छन्? सामवेदमा चाहिँ कति शाखा छन्? ल छिटो भन्नुहोला। यसको सही आन्सर रहेको छ 1000। त्यस्तै गरी अर्को रहेको छ, भगवान श्रीरामले रावणलाई मारेपछि लङ्काका राजा को भए? भगवान श्रीरामले रावणलाई मारेपछि लङ्काका राजा को भए? ल छिटो भन्नुहोस्। यसको सही आन्सर रहेको छ विभीषण, विभीषण। त्यस्तै गरी क्षेत्रीहरूको सम्भार गर्दै हिँड्ने व्यक्ति को हुन्? क्षेत्रीहरूको सम्भार गर्दै हिँड्ने व्यक्ति को हुन्? ल छिटो भन्नु होला। ल ल छिटो गर्नुहोला, प्रयास चाहिँ जारी राख्नुहोस् है। परशुराम रहेको छ। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, शिवजीलाई त्रिपुरारी, कृष्णलाई मुरारी भनिन्छ भने रामलाई के भनिन्छ? ल छिटो भन्नुहोस् त। शिवजीलाई त्रिपुरारी, कृष्णलाई मुरारी भनिन्छ भने रामलाई के भनिन्छ? खरारी। ल सबैभन्दा पुरानो वेद कुन हो? सबैभन्दा पुरानो वेद कुन हो? ल छिटो भन्नु होला, तपाईँहरूको आइसक्यो होला आन्सर। ऋग्वेद रहेछ। त्यस्तै गरी सरस्वतीलाई मनपर्ने रङ कुन हो? है सेतो नभन्नु होला फेरि है, सेतो नभन्नुहोस्, सेतो नै रहेको छ है, सेतो। ल ठिक छ।
गरी तपाईहरुको सेतै आयो होला, मैले पनि सेतो थाहा थिएँ अनि त्यत्तिकै म भनिदिएको, नभन्नु होला तपाईहरु, किनकि मेरो कपी गर्नुहुन्छ है, त्यसैले म भनेको छु। महादेवका तीन नेत्रलाई के के प्रतीक मानिन्छ? सूर्यचन्द्र हो, अझै अझै के छ? अग्नि हो। अनि तपाईहरु यो किन भन्नुभयो? यसको चाहिँ लोकसेवामा चाहिँ 2070 सालमा सोधिएको प्रश्न हो है, यो पनि सोध्न सकिन्छ है, महत्त्वपूर्ण क्वेसन रहेको छ। त्यस्तै गरी रावणले रचना गरेको पुस्तकलाई के के हुन्छन्? रावणले रचना गरेको पुस्तकहरू के के हुन्? यसको सही आन्सर रहेको छ आर्कपक्ष र कुमार तन्त्र। त्यस्तै गरी मञ्जुश्रीका दुई शक्ति वरदान र मोक्षदालाई के को रूप मानिन्छ? यसको सही आन्सर रहेको छ लक्ष्मी र सरस्वती। त्यस्तै गरी श्रीमद् भगवत गीता महाभारतको कुन पर्वमा पर्दछ? यसको सही आन्सर रहेको छ भीष्म, भीष्म है। त्यस्तै गरी अर्को क्वेसनतर्फ गइहालौँ। योगशास्त्रका प्रवर्तक को हुन्? योगशास्त्रका प्रवर्तक को हुन्? यसको सही आन्सर रहेको छ पतञ्जलि। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, रावणले सीता हरण गरेको स्थानको नाम के हो? रावणले सीता हरण गरेको स्थानको नाम के हो? ल छिटो भन्नुहोस्। यसको सही आन्सर रहेको छ पञ्चवटी। त्यस्तै गरी पञ्च पाण्डवहरूको 5 भाइ छोराहरूलाई निदाएको बेलामा हत्या गर्ने पात्र को थिए? है, निदाएको बेलामा चाहिँ हत्या गर्ने पात्र चाहिँ को थिए? ल छिटो भन्नु होला है। यसको सही आन्सर चाहिँ अस्त्र थापा रहेको छ। त्यस्तै गरी कुबेरको बगैँचालाई के पनि भनिन्छ है? कुबेरको बगैँचालाई के पनि भनिन्छ? ल छिटो, यसको चित्ररथ रहेको छ। त्यस्तै गरी सीतालाई हरण गरेपछि रावणले सर्वप्रथम कसलाई मारेका थिए? सीतालाई हरण गरेपछि रावणले सर्वप्रथम कसलाई मारेका थिए? जटायु है, जटायुलाई मारेका थिए। त्यस्तै गरी रावणको बगैँचा है, रावणको बगैँचालाई के पनि भनिन्छ? रावणको बगैँचालाई के पनि भनिन्छ? ल छिटो भन्नुहोस् है, छिटो छिटो भनिदिनु भयो भने राम्रो हुन्छ। अशोक वाटिका, अशोक वाटिकामा चाहिँ सीतालाई राखिएको थियो है। त्यस्तै गरी अर्को रहेको छ बलराम र श्रीकृष्ण बीच कुन सम्बन्ध थियो? बलराम र श्रीकृष्ण बीच कुन सम्बन्ध थियो? दाजुभाइको है, दाजुभाइको। त्यस्तै गरी रावणको ससुराको नाम के थियो? रावणको ससुराको नाम के थियो? यसको सही आन्सर रहेको छ मल्यवान, मल्यवान। त्यस्तै गरी शेष नागको अर्को नाम के हो? शेष नागको अर्को नाम के हो? ल छिटो छिटो भन्नु होला, शेष नागको अर्को के नाम हो? यसको सही आन्सर रहेको छ अनन्त, अनन्त, अनन्त। कुबेरको राजधानी कहाँ हो? कुबेरको राजधानी कहाँ हो? यसको सही आन्सर रहेको छ अल्कापुर, अल्कापुर। आयुर्वेदका प्रवर्तक को हुन्? आयुर्वेदको प्रवर्तक को हुन्? ल छिटो छिटो भन्नु होला। यसको सही आन्सर रहेको छ धन्वन्तरी है, धन्वन्तरी। त्यस्तै गरी अर्को क्वेसन, यो लोकसेवामा चाहिँ 2072 सालमा लोकसेवा आयोगमा सोधिएको प्रश्न हो। पञ्चशीलका 5 सिद्धान्तभित्र तलको कुन विषय पर्दैन? अहस्तक्षेप, सुरक्षा, अनाक्रमण, शान्तिपूर्ण सहअस्तित्व। ल छिटो भन्नु होला है, यसको एन्सर छैन, एन्सर तपाईँले कमेन्टमा दिनुपर्ने रहेछ है। त्यस्तै गरी धृतराष्ट्रका 100 भाइ छोरामध्ये पाण्डवतर्फ मिल्ने जाने छोरा को हुन्? ल छिटो भन्नु ल। तपाईँहरूको स्क्रिनमै एन्सर रहेको क्वेसन रहेको छ र एन्सर पनि अब देखाइदिने नै छु। ल यस प्रकार राखेको छ, युयुत्सु रहेको छ, युयुत्सु। त्यस्तै गरी द्रौपदीको भाइको नाम के हो? द्रौपदी भाइको नाम के हो? ल छिटो भन्नु ल, द्रौपदीको भाइको नाम के हो? ल यसको सही आन्सर यस प्रकार होला है, धृष्टद्युम्न रहेको छ।
कौरवको कुलगुरु को थिए? कौरवको चाहिँ कुलगुरु को थिए? यसको सही आन्सर रहेको छ कृपाचार्य रहेको छ, कृपाचार्य। त्यस्तै गरी हनुमानको छोराको नाम के हो? ल अब हनुमानले बिहे नै गरेको छैन, छोरा कसरी हो? है हुन्छ, त्यसको पसिनाबाट निस्केको हो हुन्छ है। ल मकरध्वज। अघिल्लो जन्ममा स्त्री र पछिल्लो जन्ममा पुरुष हुने महाभारतका पात्र को थिए? ल छिटो भन्नुला। अघिल्लो जन्ममा स्त्री र पछिल्लो जन्ममा पुरुष हुने महाभारतका पात्र को थिए? शिखण्डी रहेको छ, शिखण्डी। त्यस्तै गरी उत्तर दिशाका देवता भनेर कसलाई भनिन्छ? उत्तर देवताका देवता भनेर चाहिँ है, दिशाका देवता भनेर कसलाई भनिन्छ? कुबेर, कुबेरलाई चाहिँ। त्यस्तै गरी समुद्र मन्थन गर्दा निस्कने विषलाई कसले सेवन गरेका थिए? समुद्र मन्थन गर्दा निस्किने विषलाई कसले सेवन गरेका थिए? यसको सही आन्सर रहेको छ शिवले। त्यस्तै गरी वाल्मीकि ऋषिको वास्तविक नाम के हो? वाल्मीकि ऋषिको वास्तविक नाम के हो? ल छिटो भन्नुहोस्। यसको सही आन्सर रहेको छ रत्नाकर कर रहेको छ, रत्नाकर। त्यस्तै गरी होम गरिने अन्नलाई के भनिन्छ? होम गरिने अन्नलाई के भनिन्छ? चरु, चरु भनिन्छ। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, राजा रामचन्द्रको मित को थिए? राजा रामचन्द्रको मित को थिए? ल छिटो भन्नुहोस्, राजा रामचन्द्रको मित को थिए? यसको सही आन्सर रहेको छ सुग्रीव थिए। त्यस्तै गरी रामकी बहिनीको नाम के हो? रामकी बहिनीको नाम के हो? ल छिटो भन्नुहोस्। रामको शान्ति रहेको छ। त्यस्तै गरी पशुपतिनाथका प्रथम पुजारी को हुन्? पशुपतिनाथका प्रथम पुजारी को हुन्? प्रथम है, प्रथम भनिरहेको छु। स्वामी शेखर नन्द 2073 लोकसेवा आयोगमा सोधिएको क्वेसन यो रहेको छ, पशुपतिनाथका प्रथम पुजारी को हुन्? त्यस्तै गरी रावणले सीता हरेको पञ्चवाटिका बाटी नेपालको कुन ठाउँमा पर्दछ? रावणले सीता हरेको पञ्चवाटी नेपालको कुन ठाउँमा पर्दछ? गोदावरीमा पर्दछ। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, शम्भुको उत्पत्ति केबाट भएको हो? शम्भुको उत्पत्ति केबाट भएको मानिन्छ? ल छिटो भन्नुहोस्। यसको सही आन्सर रहेको छ कमलको फुलबाट। त्यस्तै गरी सेकेन्ड लास्ट क्वेसन भन्दा सेकेन्ड थर्ड लास्ट क्वेसन रहेको छ, शैलीसरी देवीको मन्दिर नेपालको कुन ठाउँमा पर्दछ? यसले सही आन्सर रहेको छ डोटी। त्यस्तै गरी सेकेन्ड लास्ट क्वेसन रहेको छ, मुस्लिम धर्ममा जाकत भन्ने शब्दले के जनाउँदछ? जाकत, जात होइन, जाकत रहेको छ। दान है, दान जनाउँदछ, दान। यो 2069 है लोकसेवा आयोगमा सोधिएको क्वेसन हो। यो लास्ट क्वेसन रहेको छ, खर र दूषक को हुन्? खर र दूषक को हुन्? रावणको सेनापति हुन् खर र दूषण। यो लास्ट क्वेसन रहेको छ। अब सेट 17मा हामी प्रवेश गर्नेछौँ अर्को भिडियोमा। तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सम्पूर्ण गुणा गरिदिन हार्दिक अनुरोध गर्दछौँ। मेसेन्जर ग्रुप लगायत अन्य ग्रुपहरूमा पनि सेयर गरिदिन लागि हार्दिक अनुरोध गर्दछौँ। आजको लागि यतिकैमा बिदा लिन चाहन्छौँ। हवस् त आजको लागि जय नेपाल।